गुड मर्निङ, नमस्ते, टासिदिले फेपुला जोजोलोपा सेवारो सेवा आदरणीय दर्शक महानुभावहरू अनि सब्सक्राइबरज्यूहरू, आज चाहिँ यो एसियाको दोस्रो ठुलो बरको रुख मा अवस्थित लाप्चेटारमा आइपुगेको छु म।
हरायो फेरि। रेकर्ड गर्नु ए भइरहेछ।
यहाँको चाहिँ दृश्यहरू यो च्यानल मार्फत देखाउन गइरहेको छु। तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला है, अनि बेल आइकन पनि दबाउनु होला। यहाँ अब क्रमशः म देखाउन गइरहेको छु। यो चाहिँ यहाँबाट पैदल हिँडेर गएपछि देखिने दृश्यहरू म तपाईँलाई देखाउँदैछु है, हेरेर गर्नुहोला। ल, आज चाहिँ हामी पनि एसियाको दोस्रो ठुलो बरको रुखमा आइपुगेको छौँ। यो चाहिँ सागुरीगढी गाउँपालिका वार्ड नम्बर 5 लाप्चेटारमा रहेको छ। डाँडा बजारबाट 20 मिनट पैदल हिँडेपछि यो ठाउँमा पुगिन्छ है। यो चाहिँ पर्यटकीय आन्तरिक पर्यटन प्रवर्धनको लागि पनि उपयुक्त हुन सक्छ। सबैले चाहिँ यसलाई प्रचार गरिदिनु पर्यो है। लो हजुरहरू, यो यस्तो बाटो रहेछ राम्रो होइन, तर म चाहिँ यहाँबाट आएको, यो बाटो नदेखेर गाउँमा छिरिहालेछ होइन। यहाँबाट बङ्गे उफ्रेर यता सट्ट यहाँ उफ्रेर आएको है म।
हरायो फेरि।
ल, अप्ठ्यारो बाटो, बाटै बाटो, बाटो नभएर गाउँमा छिरेछ है।
रेकर्ड गर्नु ए
ल, यो साँच्चीकै अचम्मकै छ है, यो चाहिँ ठुलै छ है, बहुतै ठुलो छ यो बरको रुख चाहिँ है। यहाँ आधा उधीले भुइँ पनि छोएको छ है, भुइँ छोएको छ,
हरायो फेरि। रेकर्ड गर्नु ए
ठुलै छ बरको रुख। हजुर, ल, यो चाहिँ पर्यटन प्रवर्धन, आन्तरिक पर्यटन प्रवर्धनको लागि चाहिँ एकदम सम्भावना बोकेको ठाउँ हो होइन। तर अलिकति यहाँ चाहिँ संरक्षणको अभाव रहेको देखिन्छ। दर्शक महानुभावहरू, यति राम्रो छ यहाँ, बरको फेदमै पुग्यो अब।
सम्पूर्णमा नमस्कार। आज हामी सागुरीगढी गाउँपालिका 5 नम्बर वडा डाँडा बजार बाट करिब 20 मिनटको दूरीमा लाप्चेटार भन्ने ठाउँमा रहेको एसियाकै दोस्रो ठुलो बर्को रुख भनिएको ठाउँमा आइपुगेका छौँ र यहाँको दृश्य अवलोकन गरिरहेका छौँ।
यहाँ चाहिँ कुइरा बनाउनुहुन्छ रहेछ दसैँको बेला भनेर माथि। ठुलो चाहिँ अब तपाईँको आधा छोइसक्यो।
यहाँ आइपुग्नका लागि चाहिँ कच्ची बाटो तय गर्नुपर्ने हुन्छ र बाटो चाहिँ कच्ची बाटो अलिक सहज भन्ने चाहिँ छैन, तर पनि यहाँ 20 मिनटको दूरीमा चाहिँ हिँडेरै आइपुग्न सकिने रहेछ डाँडा बजारबाट।
यो संरक्षणको अभाव देखिन्छ होइन, बिस्तारै संरक्षण गर्नुपर्ने देखिन्छ।
र डाँडा बजार घुम्न आउने पर्यटकले जुन होमस्टेमा बस्न रमाउन आउने पर्यटकले बिहानीको मर्निङ वाकलाई सदुपयोग गर्दै यहाँ आएर यो बर्को रुखलाई चाहिँ एकचोटि अध्ययन अवलोकन गर्न सक्नुहुनेछ र गर्नै पर्ने ठाउँ रहेको छ, किनकि एसियाकै दोस्रो ठुलो बर्को रुख भनिएको छ। त्यसकारण पनि यस ठाउँको यस अवलोकन गरेर अरूलाई समेत प्रचार प्रसार गर्नुहुनका लागि यो ठाउँ चाहिँ उचित रहेको छ।
देवी स्वरूप रहेको छ यहाँ, स्वरूप
र
हुँदो रहेछ है।
यो ठाउँ चाहिँ पर्यटकको हिसाबले अति नै सहज, आउनका लागि पनि त्यत्रो टाढा नभएको हुनाले आउनै पर्ने गन्तव्यको रूपमा रहन्छ। र यहाँको अब अलिकति समस्या देखिएको चाहिँ सरसफाइ, वरिपरिको वातावरणको सरसफाइ गर्नुपर्ने जस्तो देखिन्छ र आउने बाटोमा पनि अलिकति हामी आउने क्रममा बाटो अलमल भयो, त्यसका लागि
हरायो। रेकर्ड गर्नु।
सुन्दर बाटो
चाहिँ बाटोमा साङ्केतिक चिन्हहरू मार्फत यता बर्को रुख जाने बाटो भनेर अलिकति उल्लेख गरिदिएको खण्डमा सहज हुने थियो र पर्यटक आउने मानिसलाई थप सहज हुने थियो भन्ने मेरो भनाइसहित यहाँहरूलाई एकचोटि आउनु घुम्नु भन्नका लागि म मेरो सन्देश दिन चाहन्छु।
त्यति गाउँमा यो चाहिँ यात्राको लागि बाटो थाहा नपाएर यो चाहिँ डाँडा बजारबाट ओह्रालो लागेपछि मोटर बाटो सकिएपछि यस्तो खालको पैदल यात्रा पर्ने बाटो रहेछ यहाँ। राम्रो सुन्दर बाटो रहेछ।